एभ्रिवान, मेरो भ्लगमा स्वागत छ। अङ्कल कुद्दै आउनुभयो पछाडिबाट। हामी चाहिँ अलिकति ट्रेकिङ टाइपको, मुखमा घाम परेर मैले हेर्न मिलेको छैन। तलबाट हिँड्दै आएको, अलिकति ट्रेकिङ टाइपको गर्दै जाऊँ भनेर, तर अलिक बेसरी नै थकाइ लाग्दो रहेछ। यसले मेरो साउन्ड जति सबै हटाइन्छ, म किन बोल्नु होइन। अनि हामी सबै फ्यामिली छौँ, पछाडि हुनुहुन्छ सबैजना। र अब एकैछिनमा पुगिन्छ सायद। त्यसपछि म फेरि माथि गएर देखाउँछु। फ्यामिलीहरूलाई चाहिँ म इन्ट्रोडक्सन यहीँबाट गराउँछु, एकछिन वेट गरेर गराउँछु। ल ल, सबैजना मेरो भ्लगमा हेलो भन्दै जानुहोस्।
हेलो हेलो, ल ल ल, बाई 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 बाई।
बाबु के भन्नुहोस्, के भन्नु भाउजू?
नमस्ते। भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
ल ओ दुईजनालाई त खिच्नै नमिल्ने भयो, कहाँ टुप्पामा हुनुहुन्छ। वेट गरेर बस्दाखेरि भिडियो 15 मिनटको हुने भयो, त्यही भएर म माथि गएर देखाउँछु हाम्रो सबै फ्यामिलीलाई एकैचोटि। ल किप वाचिङ। हिँड्ने क्रममै छौँ, केबल कारसम्म अझै पुगेको छैनौँ।
ल ल।
दुईजनालाई इन्ट्रोडक्सन गराउँछु भनेको उहाँ कहाँ टुप्पामा। केही भन्नु त ल, हेलो भन्नु दिदी, दिदी हेलो भन्नु न, नमस्कार गर्नु।
के भनौँ खै, स्या स्या भयो। नमस्कार नमस्कार।
निसु बाबु कस्तो हो र लाज मान्ने।
हेलो।
ल
टिकटक बनाउनु भयो।
टिकटक होइन कि भ्लग हो मेरो, युट्युबमा आउँछ। युट्युब च्यानल छ, मैले अस्ति नै सब्सक्राइब गराएको नि त तपाईँलाई घरै गएर नमनको बर्थडे हेर्नु थियो।
नमनको बर्थडे हेरेको थिएँ। रमाइलो।
त्यसपछिको भ्लग यही हो।
ए ल।
र
त्यही त मैले किन भाउजूले केही पोस्टै गर्नु नहुन्छ हेर्छु, लास्ट आएर भाउजूले भ्लगै गराउन छोड्नु रहेछ।
ए
यो भ्लग चाहिँ अलि अलग हुन्छ। कति महिना पछिको हो?
यो लगभग एक महिनापछि।
ल सबैलाई लाइक सेयर सब्सक्राइब हानिदिनुहोस्।
ल thank you.
Subscribe गरिदिनु भने के
ल हामी जाने चाहिँ त्यहाँ ऊ त्यहाँनिर हो, यहाँ ऊ त्यो देखेको सेतो हो यहाँनिर। यहाँबाट नै अझ टिकट प्रोसेस के के गरेर अनि
भइसक्यो टिकट प्रोसेस। खै पुग्नै पऱ्यो।
भइसक्यो। ए ओके।
काट्यो।
अङ्कल आन्टी यता आउँदै हुनुहुन्छ। अङ्कलले हेलो भन्दै फुर्सद छैन। मेरो सानो बाबु हुनुहुन्छ है, हाई भनिदिनु न, ब्लग गराइछौ भन्नु न।
आइ भन्नु।
हामी चाहिँ सर्टकट बाटो हिँड्दैछौँ भन्नु।
हामी उताबाट लामो बाटो हिँड्न नसकेर चाहिँ सबैजनाले सर्टकट रोज्यौँ। एकजना बुवाले बताइदिनु भयो,
हेर भाउजूले भ्लग गराउनु, नमस्ते गर्दै भाउजूको भ्लगलाई सब्सक्राइब गरिदिनु भन्।
5चोटि भइसक्यो बिचरा। नमस्ते नमस्ते पनि 5-6 फेर भइसक्यो क्या।
सब्सक्राइब भन त। भाउजूको च्यानल सब्सक्राइब गरिदिनु भन। ए
बाबा छोटो बाटो जाँदैछौँ। ल अझै हेर्दै गर्नु, म फेरि ल्याइराख्छु। ज्वाङको उकालो हिँडे जस्तो भयो कि नै
मलाई त भाषातिर जस्तो लाग्यो, तिमीले पुगे जस्तो लाग्यो।
हो?
हेमन्त आएन र?
कसलाई ज्वाङ हिँडे जस्तो भएको छ? गुल्मी ज्वाङ
होइन, पुरै भारसे देउराली हिँडे जस्तो भयो।
हो।
यहाँ घुसट्नु पर्यो। एउटा दाम्लो लिएर आयो हुन्थ्यो। हिँड भाइ हिँड।
दर्शन गर्न जाँदा घाइते हुन सक्ने अवस्था भयो कि यहाँ दिदीको।
बाइक ल्याउनु पर्ने रहेछ।
बाइक ल्याउने खेप फाल्ने बेलुका 5 बजीसम्म।
ए अँ।
यस्तो बाटो आएको हामी। ल हाम्रो उता गाउँतिर जाने बाटो पनि यस्तै उकालो, तर कच्ची छ, यहाँ चाहिँ पिच छ, पिच छ, कसैलाई गाह्रो भयो। अनि उतै गएको जस्तो फिल आएर सबैलाई। अब म बोलिनँ त यहाँ फेरि यस्तै डिस्टर्ब हुन्छ म बोल्ने ठाउँमा चाहिँ। ल सर्ट बाबुले
बाहिरपट्टि साइले दाइको कुकुर भुके ह।
नै गुगल म्याप हेरेर कि यो बाटो लिएर आएको।
भर्खर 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 खेत जोतेर आइयो।
यसलाई घर गएर सोधौँ ल।
6 मिनटमा आइन्छ भनेर गुगल म्याप हेरेर यो बाटो ल्याउनु भएको। यो चाहिँ गाउँमा चाहिँ खर काटेर आए जस्तो महसुस भइरहेको, तर म चाहिँ गएन।
अर्नी खाने बेलामा खाला क्या गरे
यता सब थकित र उहाँहरू नै सबैलाई शुभयात्रा।
म चाहिँ भएछ, मैले चाहिँ खर काटेको छैन।
ले फेरि म पनि त्यस्तै जाने नि जान्थेँ।
तपाईँलाई त भनेका भनाइ त छु।
होइन ए यो त अन्त कहाँदेखि छ झर् होइन त्यो कलङ्की झर र त्यतैबाट माइक्रोमा जान्छ।
त्यहाँ
केही गर्दैन नि, केही गर्दैन।
हाम्रो घरको टमी यस्तै रहेछ त यता।
बानी।
दुइटै बाने करुणा त
त्यो गर्नु त फोन गरेर।
अलिकति बास्ना आएको महसुस भयो।
धेरै बास्ना अलिकति पनि गर।
बसा है,
हजुर
तिमी नगर त त्यस्तो। बसा है।
कहाँ आउने बस नआएर त यति दुःख भएको।
भाउजूले गना आँखा भन्नु, बसा आँखा।
ऊ
कहाँ गना आँखा भन्दा बास्ना आँखा भन्नु।
यो गुगल म्यापको बाटो हो क्या। सन्देश बाबुले 6 मिनटमा हिँड्छ भनेर अगर ल्याएको। ओहो यहाँ हेर्नु त काठमाडौँ, हेर्नु त पछाडि काठमाडौँ।
आइयो त तर डबल।
पछाडि हेर्न सकिन्न क्या, अगाडि हेर्ने।
ल भर्खरको एरोप्लेन त्यही कलङ्की गएर नसा खाएर जान्छ के।
बिचरा ए यार समीपले
भ्यू कति राम्रो रहेछ अरे।
झन् तिरुवा झर्ला।
आया
के राम्रो रहेछ नमन?
ल ठ्याक्कै त्यो के अरे तल खैरेनीबाट ज्वाङ गए जस्तै छैन यो बाटो चाहिँ।
भ्यू राम्रो रहेछ। बल्ल नेट आइयो।
हाम्रो जम्बो टोली नै छ। यो जम्बो टोली चाहिँ
के के गर्ने
के के गर्ने हो?
सिंह सिंह हो चौनी सिंह
खै खै कुन हो?
टुसा खाने यही बास।
टुसा हो खाने बेला भयो।
ए
लिया छैन रे त।
लियास।
यहाँसम्म टुसा भेट्थ्यो, यहाँबाट माथितिर के भेटिन्छ?
ए भोलि त एकादशी, त्यो मैरा पूजा गर्ने।
मैरा कसरी तुलसीको यहाँ भाउजू एउटा लताएर लाने हो र।
मैरीको त उही छन् घर नजिकै।
अब यहाँ
भोलि भजन लाएर नाच्नुपर्छ है।
ल
दिदी लिनु सक्नुहुन्छ न एकादशी व्रत?
पर्सि 9:30 को टिकट कन्फर्म भयो अरे। पर्सिलाई सरेछ 9:30 को टिकट।
बिहानको
त्यही एउटै,
बिहानको साँझ
त्यही एउटै के
यहाँ सो गर्न पाइन्न, यहाँ सो गर्न पाइन्न।
तेर्सै छ।
गरम त आउँदो रहेछ त्यहाँ।
हामी चाहिँ फाइनल्ली आयौँ बुद्ध एयर। मैले यो पछाडि निलो देखेरै चिन्छु कि। र ए कस्तो मजाको देखिँदो रहेछ है। मलाई जुम नगर्ने बाबा, यसोमा देखाएर आइहालेँ। र हाम्रो चाहिँ यता फोटो सेसन हुँदैछ र आइयो हामी चन्द्रगिरी फाइनल्ली हिँड्दै आइयो।
काली कहाँ गयो? ल हेरी धर र, यी धर र।
ए ल बाबुको कुन फोन हो यो?
S23 ultra
S23 ultra. Brightness बढाइदिनु त।
अलिकति धमिलो देखिएदेखि त।
नै ब्राइटनेस बढाइदिनु। यहाँबाट जुम गरेको पनि यस्तो राम्रो आएको त। यहाँबाट जुम गरेको साथीहरू तपाईँहरूले त यति क्लियर उहाँ धराएर खिचेको यहाँबाट
मैले पर पर देख्छु त।
पर पर देख्नुहुन्छ हजुरले।
ल है
बाबुको आँखाले पनि उहाँ क्याप्चर गरेको हो।
कहाँबाट गऱ्यौ?
नमन, यही हो काठमाडौँ। ल हेर्नुहोस् काठमाडौँ कस्तो रहेछ, हेर्नुभयो कस्तो लाग्यो? अच्छा लाग्यो नि? के गर्ने त अब, घर बुटोल जाने कि काठमाडौँमा बस्ने?
बाबु खिचिदिनु त, म पनि उता उभिन्छु।
भन अब तिम्रो।
झन् क्यामेरा छेकेर
हामी म
थम्बनेल राख्नुहुन्छ कि?
त्यस्तो पनि हो।
त्यो फोटो
भन त, भन त,
ल भनिदिनु न बाबु केही।
भन त, ल केही भन त, ल यता आऊ त। गनाएको यहाँ।
भर्खरसम्म त बस आऊ भन्थ्यो।
अब क्यामेराम्यान म।
हुन्छ, मैले त क्यामेराम्यान त जो भयो नि
ल ल
सन्देश
खुसी, म झन् मै देखिन्छु।
हजुर,
आन्टीको मेरो यहाँ फोटो खिच्दैन यो सिम लिएर।
ल ल।
हामी चाहिँ पछाडि छुट्यौँ के, चाउचाउ साउचाउ चुइङ्गम किन्ने भनेर। हजुर
यो ब्यागमा हाल्नु
यत्रो ब्यागमा कहाँबाट हाल्नु? यसो हाल्ने? कुद्नु कुद्नु कुद्नु, दिन्छ होला कि?
यो लान दिन्न होला, दिन्छ।
देला नि।
नदै पोको पार्नु पर्छ जस्तो हेर्नु।
ए यस्तो गर्नु, भित्र राख्नु विन्ड सिटरको त्यो ज्याकेट चेन लाउनु के। पछाडि छुट्यौँ, कुद्दा कुद्दा सास बढ्छ। हाम्रो टोली कहाँ उहाँ पुग्नुभयो,
पछाडि चाहिँ भयो।
धेरै पछाडि। जाम के कुदम के। ए दिदी यहीँ हुनुहुन्छ साथ दिनलाई, पछाडि जाउनुहुन्छ दिदी पनि। आया ल नमनलाई बल्ल हिँड्ने बाटो भेटेछ है। यस्तो यस्तोमा स्लो हिँडेको यस्तो बाटो नपाएर हो कि।
हो र नमन।
सानो राजालाई बल्ल बाटो। र हामी
पैदल बाटो बाहिर निस्किनु बिस्तारै हिँड्नु।
फाइनल्ली आइपुग्यौँ चन्द्रगिरी हिल्स। शीतल चिसो चिसो छ।
जाडो
उहाँ गएर पनि जाम ल। किन आउँदाखेरि भन्नु भने पनि बाटो देखाएको हो।
ऊ त्यहाँबाट देखाइन्छ।
चढ्ने त्यहाँबाट। ऊ यहाँ नि हेर्नु न, झर्ना सर्ना छ क्या यहाँ, झर्ना सर्ना छ कि हेर्नु न। म पहिला कहिले आएको भने
भाउजू पुत्ताङतिर कत्न अरे।
पुत्ताङतिर ऊ त्यहाँ गुल्मीको पुत्ताङतिर फेमस
अहिले जाम, पछि हामीलाई के त अलिक तल झर्दाखेरि हामीलाई
हो। हुन्छ ल जाऊँ न त, के
आउँदा रात पर्छ।
हेर्दै गरौँला त्यति बेला।
हेर्न त यहीँबाट हेर्ने त हो नि।
पानी आउँछ कि जम्मा।
र हामी चाहिँ पहिला यता केबल कार चढ्ने कुरा हो, यता नहेर्ने कुरा भयो। र हो त्यसो अहिले भनेकै स्टाइलमा राख्नु है त्यो।
ए टिकट त देखाउनु पर्ने कि सिधै गएर भयो।
र अब हामी केबल कारको तयारीमा। ल म एकचोटि केबल कारमा चढिसकेँ, 2 वर्ष पछाडि चढेको।
शान्त हुँदो रहेछ त भित्र त।
कस्तो
हेर्नु त नमान गयो क्यामेरा।
म डरेको थिएन, म डरेको थिइनँ, मलाई केही भएन। बा मोबाइल
कालो कालो।
ढुक्का।
सेलिब्रेटीवाला फिल आयो कि। ल यता पछाडि हेर्नु अङ्कल,
ल हेर नमानी।
अङ्कल डराउनु।
काठमाडौँ।
किन डराउँदा?
र हावा आएर मलाई त कान आनन्द भयो।
लिफ्ट चढेने भयो
यो चाउचाउ उहाँ पाइन्न नि,
हेर्नु त कस्तो रमाइलो।
पाइन्न।
पाइन्छ
नखोजेर अब
नहोलो।
किरानामा पाइन्छ देखि मेरो कान डम्मा हुन थाल्यो। यो जङ्गलमा कति होला नि बाघ भालु।
चबाउनु के त? फेरि हामी केबल कारबाट ल्यान्ड गरिसक्यौँ।
नि कटन क्यान्डी यसरी खान पर्दो रहेछ डन्डा निकालेर।
ए चिज बल
थाहा छैन आजसम्म।
कति मिटरमा छ यो?
हाम्रो त निक्लिएको छैन डन्डो।
कति मिटरमा छ गेडागुडी?
अङ्कल के खानु हो तपाईँले? उमेर अनुसारको खाजा। नमनले खाने हामीले खाने, हामीले खाने नमनले। र रमाइलो यही हो।
नमन तिमी लगाइदियो त।
त्यो पनि नमनले खान्छु, यो पनि नमनले खान्छु।
हजुर हो र। ल अब माथि बालेश्वर भ्लग सकियो हाम्रो, मजा के छ भन्ने त्यति नखिचिकन सकियो।
तलतिर फालिदिन्छु मैले।
2547 मिटरबाट तल झर्दैछौँ।
तल मन्दिरमा चाहिँ नआइन्छ, तर मलाई झर्दा चाहिँ डर लाग्यो, कान पनि दुखेको छ।
बल्ल डुम्म गरायो मेरो।
चुइङगम सकियो,
छन् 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 यहाँनिर छ नि, जति छन्।
दाँत चलाउने
यो पनि भिडियो गराइदियो।
कटिङ गरेर हुन्छ।
ए
ननिकाल्दै
साना
यिनीहरू बल्ल खाने।
के का कति धेरै फुल हुन्छ फलेका?
फुल फल्छन् अब।
मलाई त पानी
खसो।
यसले त कति खसाल्दो रहेछ।
चाहियो।
कहाँ पुग्यो?
खानु।
मलाई त।